मित्रहरू, हिजो हामीले लेवीको किताब 15 अध्याय पढेको थियौँ अनि यो अध्यायमा पुरुषमा हुने प्रमेहको अशुद्धता साथै स्त्रीमा बहावको अशुद्धताको बारेमा पढेको थियौँ भने आज हामी लेवीको किताब 16 अध्याय पढ्नेछौँ। यसको शीर्षक छ प्रायश्चितको दिन। 1। अनि परमप्रभुको सामु धूप चढाउँदा मरेका हारूनका दुई छोराहरूको मृत्युपछि परमप्रभुले मोशासँग कुरा गर्नुभयो। 2। अनि परमप्रभुले मोशालाई भन्नुभयो, आफ्नो दाजु हारूनलाई भन, ऊ बीचको पर्दाको भित्रपट्टिको पवित्र स्थानमा सन्दुकमाथि राखिएको कृपा आसनको सामु हर समय नआओस्, नत्र ऊ मर्नेछ, किनकि कृपा आसनमाथि म बादलमा देखा पर्नेछु। 3। पवित्र स्थानभित्र हारून यसरी आओस्, पाप बलिका निम्ति एउटा जवान बहर र होम बलिका निम्ति एउटा भेडा लिएर आओस्। 4। उसले मलमलको पवित्र लबेदा पहिरोस् अनि उसको शरीरमा मलमलको कपडाको ठुटे सुरुवाल लगाएको होस्। उसले कम्मरमा मलमलको कम्मरपेटी बाँधोस् र मलमलको पगरी लगाओस्। पवित्र वस्त्रहरू यिनै हुन्। यसकारण उसले आफ्नो शरीर पानीमा नुहाओस् र ती कुराहरू पहिरोस्। 5। अनि उसले इस्राएलीहरूको समुदायबाट पाप बलिका निम्ति बाख्राका दुईवटा बोका र होम बलिका निम्ति एउटा भेडा ल्याओस्। 6। अनि हारूनले त्यो पाप बलिको बहर चढाओस् जो उसैका निम्ति हो, अनि उसले आफ्ना निम्ति र आफ्नो घरानाका निम्ति प्रायश्चित गरोस्। 7। अनि उसले ती दुईवटा बोका ल्याओस् र भेट हुने पालको ढोकामा परमप्रभुको सामु खडा गराओस्। 8। अनि हारूनले दुईवटा बोकामाथि चिट्ठा हालोस्, परमप्रभुका निम्ति एउटा चिट्ठा र आफ्नो बाटो लाग्ने बोकाका निम्ति अर्को चिट्ठा। 9। अनि जुन बोकामाथि परमप्रभुको चिट्ठा परेको छ त्यसलाई हारूनले ल्याओस् र पाप बलिको रूपमा चढाओस्। 10। तर जुन बोकामाथि आफ्नो बाटो लाग्ने बोकाको चिट्ठा परेको छ त्यसद्वारा प्रायश्चित गर्नलाई र त्यसलाई उजाड स्थानमा आफ्नो बाटो लाग्ने बोकाको रूपमा छोडिदिनलाई त्यो जिउँदै परमप्रभुको सामु खडा गरियोस्। 11। अनि हारूनले त्यो पाप बलिको बहर ल्याओस् जो उसैका निम्ति हो, अनि उसले आफ्ना निम्ति र आफ्नो घरानाका निम्ति प्रायश्चित गरोस् र आफ्नै निम्ति हुने त्यस पाप बलिको बहरलाई मारोस्। 12। अनि परमप्रभुको सामु उसले वेदीबाट निकालिएको झरझराउँदो भुङ्ग्रोले भरिएको धुपौरो र आफ्ना मुठीहरू भरी मसिनो गरी कुटेको सुगन्धित धूप ल्याओस् र त्यसलाई बीचको पर्दाको भित्रपट्टि ल्याओस्। मित्रहरू, यो 12मा हामीले यो लेवीको 16 अध्यायको 12 पदमा एउटा कुरा के पढ्यौँ भने, जुन चाहिँ पहिला उसको दुईजना छोराहरू नादाब र अबिहु मरेको थियो धूप जलाउँदाखेरि, है कि। त्यो चाहिँ किन मरेको थियो भन्दा उनीहरूले बिरानो अर्थात् उनीहरूले स्ट्रेन्ज फायर लिएको थियो धूप जलाउँदा अघि, बिरानो आगो लिएको थियो भनेर हामीले पढेको थियौँ नि। अब यो आगो चाहिँ बाहिरदेखि अर्थात् उनीहरूले यो हारूनको दुईजना छोराहरूले चाहिँ बाहिर अब साधारण आगो ल्याए, आगोद्वारा चाहिँ त्यो धूप जलाएको रहेछ अघि। अनि यो कुरा यहाँ स्पष्ट भयो, किनभने यहाँ चाहिँ के लेखेको छ भने हामीलाई डाउनलोड के सरी यसलाई म अन्डरलाइन गर्छु है त। परमप्रभुको सामु उसले वेदीबाट भन्छ है मित्रहरू, झरझराउँदा भुङ्ग्रोले भरिएको धुपौरो है, वेदीबाट निकालिएको भन्दैछ है, वेदीबाट निकालिएको झरझराउँदो भुङ्ग्रोले भरिएको, यो झरझराउँदो भुङ्ग्रो भनेर आगोको भुङ्ग्रो, आगोको कोइला हो नि अघि। सो यो वेदीबाट निकालिनु पर्थ्यो रहेछ त्यति बेला अघि धुप जलाउँदाखेरि, तर उनीहरूले चाहिँ बाहिरको साधारण आगोले धुप जलाउँदाखेरि उनीहरूको मृत्यु भएको है त। त्यो कुराको आज यहाँ के भयो, यो 12 पदले स्पष्ट गर्यो है त मित्र है। हामी तल पढ्दै जाउँ। 13। अनि परमप्रभुको सामु उसले त्यो धूप आगोमाथि हालोस् र धूपको बादलले साक्षीमाथि भएको कृपासनलाई ढाकिदेओस्, नत्र ऊ मर्नेछ। 14। अनि उसले त्यस बहरको रगतबाट केही लिएर आफ्नो औंलाले पूर्वपट्टि कृपासनमाथि छर्कोस् अनि त्यस रगतबाट उसले आफ्नो औंलाले केही कृपासनको अघिल्तिर 7 पल्ट छर्कोस्। 15। त्यसपछि उसले पाप बलिको बोकालाई मारोस् जुन मानिसहरूका निम्ति हो, र त्यसको रगत बीचको पर्दाको भित्रपट्टि ल्याओस् अनि उसले बहरको रगतसित जस्तो गरेको थियो त्यस रगतसित पनि त्यस्तै गरोस् र त्यसलाई कृपासनमाथि र कृपासनको अघिल्तिर छर्कोस्। 16। अनि इस्राएलीहरूको अशुद्धता र तिनीहरूका सबै पापहरू अनुसार तिनीहरूका अपराधहरूको कारणले गर्दा उसले पवित्र स्थानका निम्ति प्रायश्चित गरोस् अनि तिनीहरूको साथमा तिनीहरूको अशुद्धताको बीचमा बास गरेको भेट हुने पालका निम्ति पनि उसले त्यस्तै गरोस्। 17। अनि जब प्रायश्चित गर्न ऊ पवित्र स्थानभित्र पस्छ तब ऊ बाहिर ननिस्कुन्जेल र आफ्ना निम्ति, आफ्नो घरानाका निम्ति र इस्राएलको सारा समुदायका निम्ति प्रायश्चित नगरुन्जेल भेट हुने पालभित्र कुनै पनि मानिस नरहोस्। 18। अनि ऊ निस्केर परमप्रभुको सामु भएको वेदीमा जाओस् र त्यसका निम्ति प्रायश्चित गरोस् अनि त्यस बहरको रगतबाट र त्यस बोकाको रगतबाट केही लिएर उसले चारैतिर वेदीका सिंहहरूमाथि लगाओस्। 19। अनि उसले त्यस रगतबाट केही आफ्नो औंलाले त्यसमाथि 7 पल्ट छर्कोस्, त्यसलाई शुद्ध पारोस् र इस्राएलीहरूको अशुद्धताबाट त्यसलाई पवित्र पारोस्। 20। अनि पवित्र स्थान, भेट हुने पाल र वेदीका निम्ति प्रायश्चित गरिसकेपछि उसले त्यो जिउँदो बोका ल्याओस्। 21। अनि हारूनले त्यस जिउँदो बोकाको टाउकोमाथि आफ्ना दुवै हात राखोस् अनि इस्राएलीहरूका सबै पापहरू अनुसार तिनीहरूका सबै अधर्महरू र तिनीहरूका सबै अपराधहरू त्यसमाथि स्वीकार गरेर तिनलाई त्यस बोकाको टाउकोमाथि राखिदेओस् र एउटा तयार रहेको मानिसको हातद्वारा त्यसलाई उजाड स्थानमा पठाइदेओस्। 22। अनि त्यस बोकाले तिनीहरूका सबै अधर्महरू आफूमाथि बोकेर निर्जन स्थानमा लैजान्छ अनि त्यस मानिसले त्यस बोकालाई उजाड स्थानमा छोडिदेओस्। 23। अनि हारून भेट हुने पालभित्र जाओस् र मलमलका वस्त्रहरू फुकालोस्, जुन वस्त्रहरू उसले पवित्र स्थानभित्र पस्दा लगाएको थियो, अनि तिनलाई त्यहीँ छोडिराखोस्। 24। अनि एउटा पवित्र ठाउँमा उसले आफ्नो शरीर पानीले नुहाओस्, आफ्ना लुगाहरू पहिरोस् र निस्केर आओस् अनि आफ्नो होम बलि र मानिसहरूको होम बलि चढाएर आफ्ना निम्ति र मानिसहरूका निम्ति प्रायश्चित गरोस्। 25। अनि पाप बलिको बोसो चाहिँ उसले वेदीमाथि जलाओस्। 26। अनि जसले त्यस बोकालाई आफ्नो बाटो लाग्ने बोकाको रूपमा छोडिदियो त्यस मानिसले आफ्ना लुगाहरू धोस् र आफ्नो शरीर पानीमा नुहाओस् अनि त्यसपछि त्यो छाउनीभित्र जाओस्। 27। अनि त्यो पाप बलिको बहर र त्यो पाप बलिको बोका जस जसको रगत प्रायश्चित गर्न पवित्र स्थानभित्र ल्याइएको थियो कसैले बोकेर छाउनीदेखि बाहिर लैजाओस् र तिनीहरूले तिनका छाला, तिनका मासु र तिनका गोबर आगोले जलाउन्। 28। अनि जसले तिनलाई जलाउँछ त्यसले आफ्ना लुगाहरू धोस् र आफ्नो शरीर पानीमा नुहाओस् अनि त्यसपछि त्यो छाउनीभित्र आओस्। 29। अनि तिमीहरूका निम्ति यो सदा रहिरहने विधि ठहरियोस्। सातौं महिनामा त्यस महिनाको 10औं दिनमा तिमीहरूले आफ्ना प्राणहरूलाई कष्ट दिनु र कुनै काम नगर्नु, चाहे त्यो स्वदेशी होस् वा तिमीहरूको बीचमा बसोबास गर्ने परदेशी होस्। 30। किनकि त्यही दिनमा तिमीहरूका सबै पापहरूबाट तिमीहरू परमप्रभुको सामु शुद्ध हो भनेर पुजारीले तिमीहरूलाई शुद्ध पार्नलाई तिमीहरूका निम्ति प्रायश्चित गर्नेछ। 31। यो तिमीहरूका निम्ति विश्राम गर्ने विश्राम दिन हो अनि तिमीहरूले आफ्ना प्राणहरूलाई कष्ट दिनु यो सदा रहिरहने विधि हो। 32। अनि जुन पुजारीलाई उहाँले अभिषेक गर्नुहुन्छ र जसलाई उहाँले उसका बाबुको सट्टामा पुजारी पदमा रहेर सेवा गर्नलाई समर्पण गर्नुहुन्छ, उसैले प्रायश्चित गरोस् र मलमलका लुगाहरू अर्थात् पवित्र वस्त्रहरू पहिरोस्। 33। अनि उसले पवित्र स्थानका निम्ति प्रायश्चित गरोस् अनि भेट हुने पाल र वेदीका निम्ति प्रायश्चित गरोस्, साथै पुजारीहरूका निम्ति र समुदायका सबै मानिसहरूका निम्ति प्रायश्चित गरोस्। 34। अनि इस्राएलीहरूका निम्ति तिनीहरूका सबै पापहरूको खातिर वर्षमा एकपल्ट प्रायश्चित गर्नलाई यो तिमीहरूका निम्ति सदा रहिरहने विधि होस्। अनि परमप्रभुले मोशालाई आज्ञा गर्नुभए अनुसार उनले गरे। हवस् मित्रहरू, आज हामीले यो लेवीको किताब 16 अध्यायको 1 देखि 34 पदसम्म पढ्यौँ। यो पदमा हामीले के पायौँ भने यहाँ चाहिँ प्रायश्चित गर्ने तरिका भनौँ न, कसरी प्रायश्चित गर्नु पर्दो रहेछ भन्ने बारेमा पढ्यौँ है त। अनि यो चाहिँ इस्राएलीहरूले सालमा एकपल्ट यो प्रकारको प्रायश्चित गर्नुपर्ने भन्ने कुरा हामीले पढ्यौँ है त। हवस् मित्रहरू, आज हामीलाई यी कुराहरूको जानकारी भयो कि इजरायलीहरूले चाहिँ प्रायश्चित कुन प्रकारले गर्नु पर्थ्यो रहेछ त्यो समयमा, पुजारी आफैले पनि, अनि त्यो पवित्र स्थानभित्र जहाँ चाहिँ सन्दुक, बाचाको सन्दुक राखिएको छ, कृपासनहरू छ, त्यहाँ चाहिँ पुजारी घरिघरि चाहिँ पस्नु नहुने रहेछ अघि हर समय। अनि पस्दाखेरि पस्नुभन्दा अगाडि उसले नुहाउनु पर्ने कुराहरू, अघि बलिदानहरू गराउनु पर्ने कुराहरू, गर्नुपर्ने कुराहरू गरेर मात्र अनि पवित्र वस्त्र, मलमलको कपडाहरू पहिरिएर पस्नुपर्ने जस्ता कुराहरूको बारेमा हामीले पढ्न पायौँ। र आजलाई हामी यहीँ राखौँ मित्रहरू।